राइट गाइज, ल अब चाहिँ ल्यान्ड हुने बेला भइसकेको छ पोर्चुगलमा। ला के भयो यहाँ, यसको व्यवस्था हुन्छ पुगिसकेपछि। ओ कस्तो हल्लाएको ल्यान्डिङमा यार। जिउ जिउ भएको नि केटाहरू पछाडि मुच्चा हुँदै बसिरहेको होला। आज आयो हाम्रो बल्की सामानहरू लस्करै। यति त हो नि हाम्रो होइन? अलराइट गाइज, ल भर्खरै इलेक्सन जितेको जस्तो फिल भइरहेछ। के छ?
एकदम ठिक छ।
ओला।
ओला भन्छ?
ओला भन्छ नि यहाँ पनि।
हेलो भनेको। ओला।
हेलो मेरो दाइ, के छ यार?
एकदम ठिकठाक छ भाइ, एकदम।
आराम हुन्छ?
मेरो च्यानल छ नि एउटा, केन्द्र मोसन पिक्चर्स भन्ने, त्यो फुलबुटे साडीहरू टाढा भए पनि गीतहरू छ नि।
ए हो, तपाईँको प्रोडक्सनबाट हो?
त्यो मेरो हो नि त।
ए हो र?
त्यो एकदेवको गीतहरू छ नि, गाजल टिकी, आँखामा आउने सपनी।
थाहा छैन। हजुर हजुर, सबै तपाईँको प्रोडक्सनबाट हो?
हजुर।
ओ ल दामी दाइ दामी। ल रोनाल्डोको ड्रेस यस्तो रहेछ है। दाइ हजुरको शुभ नाम चाहिँ?
मेरो केन्द्र लिम्बू।
केन्द्र। ए त्यही भएर केन्द्र मोसन।
हजुर, केन्द्र लिम्बू।
केन्द्र लिम्बू हुनुहुन्छ। हाम्रो दाइ चाहिँ उहाँ चाहिँ हाम्रो केन्द्र मोसन प्रोडक्सन
हजुर, केन्द्र मोसन पिक्चर्स हो।
हो, उहाँको ओनर भनौँ न होइन। अनि उहाँको प्रडक्सनबाट चाहिँ फुलबुटे सारी, आँखामा आउने सपना। दाइ आफै भनिदिनु न एक दुई शब्द त।
टाढा भए पनि, तिम्रो मनमा एकान्छी गीतहरू चाहिँ, अनि अर्को बाबरी रङ्गमा, चुलबुल चुलबुल।
टाढा भए पनि। अनि है प्रायः जस्तो अब अहिले हाम्रो त्यो तपाईँहरूलाई थाहा होला फुलबुटे सारी गीत प्रायः जस्तो नथाहा हुनेले पनि फुलबुटे सारी चाहिँ थाहा हुन्छ। त्यो त लगभग 105 मिलियन,
सब्सक्राइब। 106, 106 भयो।
106 मिलियन भ्युज भएको फुल गीत फुलबुटे सारी चाहिँ दाइकै प्रडक्सनको दाइकै च्यानलमा छ है।
भाइको उयो हो।
हजुर दाइ, यो चाहिँ भाइको गरिब गरिब भ्लग। मेन हिरो तपाईँको स्माइलै काफी हो, स्माइलै काफी हो। ल राइट, धरानको जल्दो बल्दो है। ओभर चलपल दिने मान्छे अहिले पोर्चुगलमा आएर चलपल दिएको देखिरहेको छु मैले।
दिनु पऱ्यो नि साथी।
के छ मेरो दाइ?
ठिक छ मेरो भाइ।
तपाईँको कपाल मलाई मन पऱ्यो यार, यस्तै कपाल चाहिएको खास मलाई चाहिँ, बाक्लो बाक्लो। दाइको त सेलुन पनि छैन त यहाँ। आम्मामा के हो यार, पोर्चुगिजहरूको कपाल काट्ने तपाईँ। मेरो दाइ आज त हेलो दाइ, दाइ पनि है। ल ठिक छ। अब मेरो कपाल छोटो भए त काट्थेँ कि, तर लामो पालिरहेछु। हेलो ब्रदर, हजुरको शुभ नाम?
एमोन।
एमोन। आम्मामा झन्डैले हेमन। यता ब्रोको नाम चाहिँ?
म चाहिँ तपाईँको डेनमार्कदेखि आएको है, तपाईँहरूको सो हेर्नलाई डेनमार्कदेखि आएको, डेनमार्कदेखि आएको।
ए हो र, हामी डेनमार्कसँगै जानुपर्छ भनेपछि।
तपाईँहरूको त्यो ढिलो पो 23 तारिक रहेछ, थाहा भएन।
ए हो,
छिटो हेर्न आइदिएको डेनमार्कदेखि।
मेरो बुढी तपाईँको ओभर फ्यान हो क्या।
औ thank you so much, thank you so much. तर तपाईँ पनि हुनु पऱ्यो है। यता ब्रोको शुभ नाम? हजुर Sushil, nice to meet you है, नाइस टु मिट you.
Sushil.
अनि यता मेन मान्छे सिक्रेट चाहिँ यसलाई कट ल एकछिन, मेन मान्छे यता के छ ब्रदर?
भ्लगमा आउनु पऱ्यो, भ्लगमा आउनु पऱ्यो।
तपाईँको शुभ नाम भनिदिनु पऱ्यो।
सुरज बैजू।
सुरज बैजू है। यो कपाल के भएर लामो हुन थालेको?
यताबाट पालेको, ए यहाँदेखि इन्सपायर भएको है, यो कपालदेखि इन्सपायर भएर चाहिँ मैले नि पाल्नु थालेको। अब भर्खर हुँदैछ है।
ठिक छ ठिक छ। Thank you so much है, तपाईँले मेरो सबै भ्लग सब हेरेर हुँदो रहेछ है, सपोर्ट गर्दै गर्नु होला।
भ्लगमा आउनु पऱ्यो है। धरानमा आएर के भन्छ, थुक्पा र आलुचप हान्न आउँछु म।
ए अफकोर्स त्यो त भयो। आमामा के सम्झायो यार, सम्झनाले मर्नु आँटिसक्यो, थुक्पा खानु नपाएर पागल हुन आँटिसक्यो यार।
रत्नचोकको, अझ रत्नचोकको थुक्पा भनिदेऊ न साथी।
त्यो गाइज, ल सो गाइज अहिले चाहिँ म चाहिँ पुरै ब्यान्ड चाहिँ अहिले हाम्रो दियालो भन्ने नेपाली रेस्टुरेन्ट यहाँ पोर्चुगलमा एकदम यहाँ चाहिँ फेरि चलपल हिट रहेछ, थाहा थिएन, आज थाहा पाएँ। अनि राम्रैसँगले ल्यान्ड भएर यहाँ आएर हल्का अगाइ पनि सक्यौँ, अब ह्याप छानु बाँकी नै छ त्यतिन्जेलको लागि चाहिँ।
ल अब
ल रोशन, ल है स्वागत छ है
म आएँ भने चाहिँ
काटौँ है म।
Thank you यार। हाम्रो यस्तो यस्तो धेरै भ्लग हेरे हेरे थिएँ, भ्लगमा आउने भयो आज।
मन्नुम्यानको भ्लगमा। ए हो र, हाम्रो फेरि जोन एन्ड लोकल्सको भ्लग पनि छ है, त्यो पनि हेर्नु पर्यो।
त्यसमा नि आउने भयो, यसमा नि आउने भयो।
यो चाहिँ अब मेरो यसो।
हेर्दै गर है केटा हो।
ल ठिक छ, thank you so much हामीलाई इन्भाइट गरिदिएकोमा है।
Thank you यार, thank you मलाई भ्लगमा इन्भाइट गर्नुभयो।
ल ए यहाँको पनि कप्सलाई चाहिँ पुलिसिया नै भन्दो रहेछ है।
स्पेन होइन, यहाँको पोलिसिया
स्पेनमा पनि पुलिसिया है। कतिको यहाँ चाहिँ पुलिसहरूको आवश्यक कतिको छ हौ दाइ यहाँ चाहिँ लगभग?
खासै छैन,
खासै छैन है, आवश्यकै पर्दैन है।
क्राइम रेट कतिको छ?
त्यति साह्रै छैन,
ए क्राइम रेटहरू पनि त्यस्तो छैन होला यहाँ है।
छैन छैन पोर्चुगलमा त।
अलराइट गाइस, ल अहिले चाहिँ हामी भर्खरै यसो हल्का लन्च सन्च डिनर सिनर एकैचोटि गरेर होइन अब रुम ब्याक हुँदैछौँ है। रुम ब्याक हुँदैन, रुम चाहिँ जाँदैछौँ। हाम्रो ठाउँको नाम त के भन्दा है, सान्ता पोलोनिया भन्ने ठाउँ जाँदैछौँ।
सान्ता पोलोनिया भन्ने ठाउँ।
त्यही हो अहिलेको लागि चाहिँ। राइट, ल हामी चाहिँ अहिले पोर्चुगल आएर पनि हल्का त्यहाँ सबैजनासँग हल्का भेटघाट गरेर पनि अनि अहिले हामी हाम्रो एयरबिएनबी आइसकेको छौँ, हाम्रो रुम, हाम्रो अपार्टमेन्ट है। अनि सबैले आफ्नो आफ्नो रुम चुज गरिसकेर हामी बसिसकेको छौँ। त्यही हो, अरूले चाहिँ दामी रुम चुज गर, मैले पनि दामी, तर अझै बोनसमा समुद्र पनि देखिनेवाला रुम चुज गरेँ। सो गाइस अहिले चाहिँ भर्खरै रुम सुममा गएर हल्का फ्रेस स्रेस भएर यहाँ हाम्रो धराने दाईहरूले मलाई र जनलाई यसो हल्का भेटघाट गरौँ टाइप्सले बोलाउनु भएको छ। त्यही भएर हामी चाहिँ एकछिन दाईहरूलाई भेट्नु जाँदैछौँ। ब्याक टु हाम्रो आफ्नो यहाँ फेरि दाईसँग। अनि त्यही हो अहिलेसम्मको। अनि अहिले चाहिँ हामी जाँदै गर्ने क्रममा चाहिँ बङ्गाली गल्लीमा आएको रहेछौँ। के थोमस अरे दाइ यो ठाउँमा?
यो बेन फर्मस भन्छ यहाँ लिजबनको ठ्याक्कै यो सेन्टरतिर नजिक नजिकैको बङ्गाली गल्ली।
ए बेन थोमस, बङ्गाली गल्ली। यहाँ नेपालीहरू अगाडि आएको होला कि बङ्गालीहरू अगाडि आएको होला हौ दाइ
सबै उस्तै उस्तै हो, बङ्गाली पनि नेपाली पनि, नेपालीहरू पनि पुरानोहरू पनि छ, 25-30 वर्ष भइसकेकोहरू, अनि बङ्गालीहरू पनि छ पुरानो, त्यस्तै उस्तै उस्तै होला।
है? है ए ठिक छ,
त्यसपछि अहिले चाहिँ लगभग लगभग नेपाली बङ्गाली उति उति नै उस्तै छ।
भाइ हाम्रो रवि दाइको नि निकालिदिनु पऱ्यो क्या ब्लगमा त है।
ब्लग है एकदम कडा आउनुपर्छ है ब्लग चाहिँ है।
आउँछ दाइ आउँछ, धादिङवाला।
के अरे उहाँ चाहिँ एनआरएनको पहिलाको अध्यक्ष होइन, अहिले पनि हो क्या?
होइन अहिले त होइन। उहाँनिर यो फिल्म क्या टाइगर श्रफको थियो एउटा फिल्म, यही सुटिङ गरेको छ क्या। के कुन फिल्म त बाइक कुदाएको छ क्या, नामै थाहा भएन फिल्मको नाम त क्या।
बस्किङ दामी दामी। अलराइट गाइज, ल अहिले चाहिँ हामी हाम्रो दाइ सुमन दाइ आउनु न। यस, हाम्रो धरानको दाइ, हाम्रो एउटै वार्डको दाइ, हाम्रो सुमन दाइ, दाइसँग भेट भइसकेको छ।
Thank you भाइ,
एकदम रमाइलो लागिरहेछ, एकदमै गलिरहेको थियो टायर चाहिँ, तर दाइहरूलाई भेटेर अलिकति यहाँ रिल्याक्स भइरहेछ।
thank you भाइ।
अनि हामी यो के अरे के स्ट्रिट अरे दाइ?
Street, walking street.
Walking street. Walking स्ट्रिटमा हल्का वक हान्दैछौँ, चिसो चिसो हावा चलिरहेछ, एकदम रमाइलो भइरहेको छ।
ल ल
त्यही हो। ल दाइ है।
ल, thank you. मन्नुकोमा भ्लगमा आउनु पाएकोमा thank you. तर मन्नुको फ्यान चाहिँ ओभर छ होइन,
होइन मैले जोन भाइदेखि सेकेन्ड फ्यान चाहिँ उसको देखेँ क्या।
यहाँ के हुँदैछ थाहा भएन तर। ओ सुमन दाइ के भएको यो चाहिँ?
मलाई पनि थाहा छैन भाइ यार। मेरो फर्स्ट नाइट लाइट आउट आज केटाहरूसँग हो।
ए गिदी नगर्नु न,
हो, म निस्किँदिनँ नि त्यसरी।
यत्रो भयो पोर्चुगल बसेको आजै पो अरे।
हो,
अब भनेपछि मैले चाहिँ तपाईँलाई डुलाउनु पर्ने हो।
यस। होइन, यसरी नाइट म निस्किँदैन क्या कहिले पनि।
ए ठिक छ, आज दाइलाई भाउजूलाई पनि फर्स्ट टाइम देखेँ, खुसी लाग्यो।
अँ,
यहाँ त के के भइरहेको रहेछ है
यो नै हो मेन चाहिँ, समरमा मात्र हो, विन्टरमा त हुन्न।
है।
ला कताबाट हो यो?
यता अहिले चाहिँ हामी बाटोमा हिँड्दा हिँड्दै साथीलाई चिन्यो, हाम्रो नेपाली दिदी बहिनीहरूले, अनि फोटो खिचिरहेछ।
ला सानोले जुत्ता कहाँ खोले यार?
यता चाहिँ हाम्रो सुमन दाईको छोरी सानबी
हेलो भन्दै अङ्कललाई,
सानबी यता हेलो गर्यो काकाले, हेलो यता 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 आऊ, हेलो गरिदेऊ।
यता।
हेलो भन्दै।
हेलो मम्मी यस्तो रहेछ त अनुहार त हो।
ओ मम्मी म जस्तो छ नि हौ।
ए ओए मिल्छ फोटो खिच्नु मिल्छ?
मिल्छ मिल्छ।
ओए रोनाल्डो, हेलो।
भाइ अरे भाइ
रोनाल्डो यत्रो हाइट छ
झन्डै झन्डै तिमीले त्यसलाई।
आम्मामा, ह्यान्डसेक गरिदिउँ न यार।
है तेरिका अलिकति ल CR7 हाम्रो रोनाल्डोको यहाँ हल्का डमी छ यार, दामी लाग्यो यार। कस्तो आमामा, रोनाल्डोको त नजिक क्या त, मूर्तिमै जाँदा पनि कस्तो हुँदो रहेछ त हौ। हल्का क्या जिउ क्या, अँ सिरिङ सिरिङ क्या। आमामा, रियल भेट्नु पाएँ त।
भाइ, रोनाल्डोको होटल यहाँ छ भाइ।
यो रोनाल्डोको चाहिँ के हो खास चाहिँ?
रोनाल्डोको होटल यहाँ छ भाइ, यहाँ CR7 hotel यहाँ, यो पल्लोपट्टि छ।
ए हो, ए हो, यो चाहिँ रोनाल्डोको के हो?
यो पट्टि छ भाइ। यो चाहिँ भाइ यो पोर्चुगलको यो क्या जर्सीहरू बेच्ने।
ए जर्सीहरू बेच्ने ठाउँ हो। ए रोनाल्डोको आफ्नो जर्सी बेच्ने ठाउँ यो चाहिँ?
होइन होइन, मतलब क्लबको
फ्यान जर्सीहरू बेच्ने ठाउँ।
ए फ्यान जर्सी।
नेपालको त्यो केल्मी हो भने जस्तै हो।
कहाँ छ रोनाल्डोको होटल चाहिँ?
भाइ यहाँ यहीँ नजिकै छ।
ए हो, यो चाहिँ के गेट हो दाइ, थाहा छ? थाहा छैन दाइ? आम्मा,
म चाहिँ एकदम जोतको गाइड पऱ्यो यार आज।
के हो यार, आएर न, तर यो के गेट हो, तर दामी रहेछ। ए बाई the way सबैजना मेरो भ्युवर्सहरूलाई welcome छ, welcome to Portugal है। मैसँग तपाईँहरूले पनि अब हेर्ने हो है, अलिअलि मैले देखाएको चिजहरू है। सबैजना welcome छ। यस्तै छ, म जहाँ जहाँ जान्छु जतिसम्म कभर गर्नु सक्छु त्यति मात्र है, त्योभन्दा ज्यादा एक्सपेक्ट नगर्नु होला। म त्यस्तो घुम्नु सुम्नु चाहिँ त्यो होइन, कामको लागि आएको टु बी अनेस्ट, त्यही हो। हेलो भाउजू।
म डल्ले भनेको सुन अन्त उभौँ त सिधै सिधै।
ल
ल सो गाइज, अहिले चाहिँ हामी समुद्रको यहाँ छेउमा यसो हवाइलो ठाउँमा पिस ठाउँमा आएर बसिरहेछौँ। एकदम चिल भइरहेछ मलाई त यार। अहिले चाहिँ यहाँ हाम्रो साथी डेनमार्कमा स्ट्रगल गरेको फ्यामिलीसँग भेटघाट भएर म पनि सामिल भएको छु, यहाँ आएको छौँ सबैजना हामी पुरानो कुराहरू रिकल गर्नुको लागि।
त्यहीँ बसेको थियौँ, त्यहीँबाट
तिमीले मात्रै हालेको
को भन्नु त?
तपाईँ चिन्नुहुन्न।
म त गीत
जोन भाइको चस्मा है, जोन भाइको दिएको है।
लास्ट 2 रुपियाँ देखाएको छ।
जोन भाइ त ह्यान्डसम देखेको छैन नि होइन?
अलवेज दाइ अक्षय कुमार देखिरहेको।
ल दाइ, तपाईँलाई बिहेकोदेखिको लिएर नानीकोदेखिको लिएर सबै कुराको अहिले नै शुभकामना पनि बधाई पनि छ है दाइ। ल किनभने हाम्रो भेट त त्यस्तो भएन, अब डाइरेक्ट यहाँ हुँदैछ धेरै पछाडि।
thank you. After long time, long long long.
हस् दाइ, हस् ल भाउजू। अलराइट गाइज, ल अहिले चाहिँ हामीहरू सबैजना एकछिन साथीको त्यही हो, डेनमार्कको फ्यामिली हो यो चाहिँ, दाइ भाउजूहरू। अनि त्यहाँ एकछिन यहाँ पोर्चुगल आउनु बित्तिकै उहाँहरू चाहिँ डेनमार्कबाट यता पोर्चुगल आइसक्नु भएको छ। अनि आइसक्नु भएको रहेछ। अनि यहाँ भेट आउनु बित्तिकै हामी एकछिन दाइ भाउजूलाई भेटेर यसो गफसफ गरेर हल्का यसो मिठो तितो गफहरू गरेर पुरानो पलहरूको यसो कुराहरू गफसफ गरेर एकछिन बसेर पनि हामीहरू अहिले फर्किँदैछौँ। अब हामी पनि हाम्रो रुम ब्याक जान्छौँ अनि भोलिको लागि प्रिपेयर गर्नु छ हामीलाई पनि, त्यही हो।
जोन एन्ड लोकल्सलाई भेट्नु आएको छोरी त नि उयो त फ्यान त नि यस्तो छ त नि, के हो यो?
चार यार। पोर्टुगल भन्दो रहेछ, हामी चाहिँ पोर्चुगल भन्छौँ। पोर्टुगल चाहिँ छैन खासै, पोर्टुगल।
पोर्तुगल।
पोर्तुगल। अनि अहिले चाहिँ हाम्रो सबै कुरा सिधाएर ब्याक टु रुम। रात पनि पऱ्यो, हामीलाई रेस्ट पनि गर्नु छ, त्यही हो अहिलेसम्मको चाहिँ है। सो गाइज, रोनाल्डोको देशमा
यस।
फ्यान चाहिँ हो रोनाल्डो सपोर्टर, रोनाल्डोको मनपर्छ मलाई। यसको मतलब यो होइन कि फेरि मेसी मन पर्दैन, त्यो होइन, मेसी पनि फेरि ओभर मनपर्छ।
भाइलाई भोलि मौका मिल्यो, टाइम मिलायो भने भोलि म रोनाल्डोको होटल पनि लान्छु भोलि म, स्योर हो भाइ।
हो दाइ, ल ल ल, ल, thank you so much दाइ। अलराइट, ल बधाई छ है केटा। ओइ कानको खोल्न एकचोटि, खोल्न हौ एकचोटि, एक दुईवटा कुरा। ल हात मिला त। ल बधाई छ नयाँ सामानको लागि। के अरे यो सामानको नाम?
एम्पेरियो टु स्टेज
है। Alright guys, good morning, नमस्ते सबैजनालाई, all the way from Portugal अनि लिस्बोआ। अनि अहिले चाहिँ हामी चाहिँ हाम्रो यो चाहिँ हो ट्रेन कुद्दैछ त ट्रेन। एकछिन यो रेल गइहालोस् कि, रेलको आवाज बढी आयो कि ट्रेनको, यो गयो गइसक्छ अनि ए गयो गयो। ल अनि एकदम दामी फिल भइरहेछ मलाई चाहिँ बाई the way यहाँ पोर्चुगल आएर है। हाम्रो एयरबिएनबी पनि यहीँ नजिकमा यसो समुद्र भएको कारणले गर्दा अलिकति गुड भाइब्स, दामी हावा, त्यही हो। अनि अहिले चाहिँ हाम्रो चाहिँ यहाँ फर्स्ट मर्निङ पोर्चुगलमा बिहानीको सुरुवात हल्का तातो पानीबाट होइन। अनि यहाँ हाम्रो हुनुहुन्छ वान एन्ड ओन्ली हाम्रो साके दाई है, जर्मनीबाट इभेन्टको लागि आउनुभएको छ। अनि दाइ आराम हुनुहुन्छ?
आरामै छ यार। यो हावा नआएर चाहिँ टेन्सन भइरहेको छ।
यस्तो दामी हावा आइरहेछ यार दाइ।
बेलुका आएन है। यो के भन्छ तिमीलाई म सोध्न आएको थिएँ, लगुना बिच गएन?
छैन नि दाइ, आज हिजो त आएको नि।
माल्टामा हो?
ए माल्टामा कहीँ नगएको दाइ, माल्टाको कहानी सुनाउँछु तपाईँलाई म के भयो। अलराइट गाइज, ल अहिले चाहिँ हामी मर्निङको टाइमको बेलामा यसो हल्का के के सामानहरू ल्याउनुको कस्तो गरेर आउँछु, आउनु लागेको हामीहरू होइन। कि कहाँ गएको हामी रोशन?
हामी सानो कफी खानु जाउँ न त।
हल्का ए ल ल जाउँ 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 जाउँ। ओए पिङ्कीका टेम्पू टुरिस्ट होला है, टुरिस्टहरूको लागि होला है त त्यो।
हाम्रो रायन्स ब्यान्डको होइन, गिटारिस्टको पनि छ नि।
ए हो टेम्पू
खतरा मजा आएको छ घुम्न।
ए हो, त्यो चाहिँ कि यहाँ चाहिँ खासै प्यासेन्जरै बोक्नुपर्ने हो है।
प्यासेन्जर बोक्ने
हो दामी दामी। ल अहिले चाहिँ हामी अहिले रोशन चाहिँ भित्र छ, हाम्रो दाई अनि हाम्रो रोशन अनि म चाहिँ हल्का ब्रेकफास्ट जस्तै हो है।
ल
दाइ पोर्चुगलमा मेरो फर्स्ट ब्रेकफास्ट हो यो चाहिँ।
कफी पनि होला फर्स्ट।
अँ कफीको फर्स्ट सिप है यो चाहिँ। ब्यान्डको केटाहरूको लागि डफट भइरहेछ। हाम्रो कारणवश हाम्रो म्यानेजर चाहिँ माल्टामा अड्किनु परेको कारणले मै हो म्यानेजर अहिलेको लागि चाहिँ होइन। हल्का डफट हुँदैछ केटाहरूको लागि। बाहिर ब्रेकफास्ट गर्नु लाने भन्नुहुँदैछ यहाँ अर्गनाइजरहरूले, तर पोसिबलै छैन, केटाहरू फेरि मरेको जस्तै सुत्छ। उठ्ने बित्तिकै खाजा ब्रेकफास्ट टाइपले अब यहीँबाट। भ्लगको भ्लगलाई पनि भ्लग,
ल रोशन पनि हानिदिइहाल्नु।
म चाहिँ स्टोरी हाल्छु।
भ्लगको भ्लगलाई पनि भ्लग है।
भ्लगै भ्लग छ सबैतिर भ्लग।
यता चाहिँ अब आफ्नै भ्लग भइहाल्यो।
यता जर्मनी लोकल चाहिँ भ्लग, यता हाम्रो मन्टु म्यान भ्लग, यता हाम्रो
भ्लग, यता चाहिँ हाम्रो एनजिटी दाइ। ल म चाहिँ अहिले दाइकै गिटार बजाउँदैछु है, दाइलाई नै म सिकाउँदैछु यहाँ।
हो
ल तिनवटा डिफ्रेन्ट एङ्गलबाट आउने भयो। Bye bye
bye bye. ल दाइ आउनु न हौ, एक दुईवटा सिकाउनु पऱ्यो भाइलाई। केटा के छ हौ पोर्चुगलमा नयाँ सामान आएर त खुसी नै छ जस्तो।
हेल्थ खराब।
हाल खराब छ? के भयो?
मानसिक सन्तुलन खराब भयो।
बिग्रियो? यसो यहाँ हेर, भ्यू सिउ हेर्नु जा, यहाँ दामी छ। कस्तो फिल भइरहेछ तर पोर्चुगलमा आएर चाहिँ केटा?
Portugal far better than Malta.
Malta. सही हो सही हो। खाजा खाइस्? लन्च खायो?
अब खान्छु। भिड पनि छैन।
मलाई पनि एकदमै रमाइलो लागिरहेछ पोर्चुगलमा आएर। सही हो सही हो।
अनि स्क्रुले माथिबाट ठ्याक्क बाँध्छ क्या, यता पनि सेम हुने।
अहिलेको ट्रेन्डिङ सामान।
जस्तो अब मैले चाहिँ गर्नु यसो गर्नुपर्छ नि त जहिले पनि, त्यसको चाहिँ म्याग्नेट कस्तो आउँछ। कत्रो बजाएको क्या बेस गयो भने हेर है, नजोडिकन पनि क्या।
जाउँ दामी।
त्यो गाडीमा कतिजना बस्छ?
दाइ thank you so much.
है है, के thank you मलाई?
Thank you मत बोलो, तिनजनालाई हेल्प गरौ चिन भने। ए हेनरी अरे दाइको चोक के छ मेरो दाइ? के हो तपाईँको चोक छ भनेर नभनेको?
के गरेको?
Feeling good, good.
कस्तो भयो कन्सर्ट स्पेनतिरको यताउता?
राम्रै भयो। अब यहाँ पोर्चुगलमा कस्तो हुन्छ, राम्रै हुन्छ भन्ने आशा छ।
उग्र उग्र फायर हुन्छ, आगो लाग्छ आज।
ब्रदरको शुभ नाम?
मेरो नाम Abhishek.
Abhishek, all the way from?
All the way from Nepal, from Janakpur.
Janakpur. Alright, ल नाइस टु मिट you है।
Nice to meet you. Thanks a lot for being here.
अम्बो। ल फेरि हिजो भर्खर राति भेटेको फेरि यसमा दाइ।
मेरो चाहिँ धेरै ननिकाल क्या।
के हुन्छ त हौ? हेलो हेलो हेलो, एकदम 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 फेरि दाइ। अलराइट, ल अब सबैजना हामी खाना खाँदैछौँ। Let's go attack. अहिले चाहिँ हामी दाजुभाइ हल्का सबैजना खानासाना खाएर के हो?
पातो पातो क्रुज।
क्रुज हो।
भरे सुनामीको अरे सङ्केत अरे।
के अरे?
भरे सुनामीको सङ्केत अरे क्या।
अब यसको हो क्या हो यो चाहिँ? किन यार हिजोदेखिको देखेको यहीँ अड्किरहेको छ, बिग्रियो क्या कुद्दा कुद्दै। ल हामी दाजुभाइ चाहिँ अहिले टक्कसँगले यहाँ बारदालीमा निक्लेर है हल्का यहाँ समुद्री भ्यू, घरि यहाँ ट्रेन कुद्छ, घरि के कुद्छ, घरि त्यहाँ जहाज कुदिरहेको हुन्छ, के गरिरहेको हुन्छ।
घरि फुर्केहरू कुद्छ।
के अरे?
नेपालको जस्तै फुर्केहरू।
फुर्केहरू ट्याँ गर्दै हो।
बाइकमा। त्यहाँ होइन हौ,
घरिघरि के के हुन्छ हुन्छ। त्यो सबै किन हुन्छ भने हामी अहिले पोर्चुगलमा हो, त्यही भएर हो।
पोर्तुगल।
पोर्तुगलमा हो, त्यही भएर हो। नेपालमा भएको भए चाहिँ फेरि प्या पिपी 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 मात्र हुन्थ्यो। यहाँ त बाई the way युरोपमा नि तपाईँहरूको एकदमै सानो बाटो हुन्छ, नेपालकै ठुलो हुन्छ बरु बाटोहरू, त्यो भित्रभित्रको बाटोहरू। तर यहाँ कस्तो मजाले म्यानेज तरिकाले गाडी कुद्छ। नेपालमा त आमा जाम भइहाल्छ ठुलो बाटो हुँदा पनि, यत्तिकै सिस्टम छैन नि त। हाम्रो देशमा पनि यो सबै कुराहरू सिस्टम म्यानेजमेन्ट राम्रोसँगले म्यानेज गर्यो भने भइहाल्छ नि, पोसिबल छ नि। के गर्नु, ट्राफिक भएन भने जाम भइहाल्छ। यहाँ त ट्राफिक पनि चाहिँदैन, लाइटले काम गर्छ सबै कुरा एकदमै, होइन?
ऊ आयो, ओए ओए ओए, आयो आयो, हेर्न।
ए
यसको रहेछ नि त, यसको चाहिँ रहेछ क्या।
स्पिड कुद्दैछ होला त्यो। आम्मामा कत्रो ठुलो हौ। मजा आउँछ होला है माथि क्यासिनो स्यासिनो सब होला। अम्बो हो त रहेछ, स्क्रिन पनि क्या। ए कन्सर्ट पनि हुन्छ क्या हौ। ओइ हावा जस्तै पो बज्दैछ अरे क्या यहाँ, कस्तो होला है।
नेपालबाट आएको दुईजना ओख्रेहरूलाई दामी भइरहेछ। नेपालबाट आएको दुईजना ओख्रेहरूलाई दामी भइरहेछ।
भइहाल्यो, दामी भइहाल्छ नि।
ओइ समुद्र टाइप।
अब छैन हाम्रो देशमा। के आयो आमा, कतिचोटि आएको आमा, को हो यो मान्छे? इन्डियामा जस्तो झुन्डेर गयो त हौ। आमालाई नै पठाइदिउँ होला हौ, बाउलाई नपठाइदिउँ होला हौ।
ओए पुर्ने, ओए, ए म तँलाई 40,000 हालिदिन्छु कि त्यहाँ घरमा दे ल। अँ अब खोइ कसरी हालिदिनु त नि, त्यो तँलाई ब्याङ्कमा हालिदिन्छु यहाँबाट। अनि त्यो 40,000 चाहिँ फेरि सबै नदे बाउलाई, 20,000 मम्मीलाई दे, 20,000 बाउलाई दे। बाउले फेरि त्यहाँ कलाकारी गरेर फेरि सिधाइदिन्छ फेरि।
ए के के बनाउनु थालिहाल्छ फेरि बाबुले।
ल।
ओए, के हो यार, तेरो घर त नेभर एन्डिङ हुन्छ कि के हो यार?
खोइ थाहा छैन यार, अब शनिबारे घर आयो कि ती।
फेरि सानो बाउले फेरि ढलाइ गरेर त किचन उयो त्यो टोइलेटसम्म ढलाइ गरिदिँदैछ।
ए हो।
हो र?
म त थक्क परेर सानो बाउले कस्तो यार, के टक्क एकताल गर्छ फेरि अर्को फेरि अर्को के।
खोइ के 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 निक्लिन्छ।
अब म टाइम टाइममा आउँदाखेरि त छक्क पर्छ, तिमीहरू झन् म्या एकैचोटि अब घरै चेन्ज होला नि तिमीहरू आउँदाखेरि त।
सरप्राइज भइरह्यो क्या। ल ल, म तँलाई हालिदिन्छु कि क्युआर पठाइदिएँ होइन, ऊ 20,000 बाउलाई दे, 20,000 ममलाई दे न।
ल ल ल।
ल ल ल, केटाहरू ठिकै होला नि अनि? ए ल।
घरमा मम ड्याड मात्र हुनुहुन्छ अहिले, अनि त्यही भएर दाजुभाइ नै हो, दुईवटा छोरा। अहिले यसरी बाहिर हिँड्दैछौँ हामी, अनि त्यही भएर यसो सम्झना होइन केटा। घरबाट हिँडेको पनि लगभग 22 दिन जस्तो भयो होला। ल, अब चाहिँ साउन्ड चेक जाने बेला भयो फाइनली।
ठाडो बनाउनु।
ठाडो बनाएर हो।
डन्डी खोलेन कत्रो आयो यार यहाँनिर।
राइट गाइस, ल हामी चाहिँ भेन्यू आइसकेको छौँ। अब साउन्ड चेक हुन्छ, त्यही हो ल। यसमा अरू डिटेल भ्लग, अब भित्रको साउन्ड चेकदेखि एभ्रिथिङ होइन हेर्नु छ भने चाहिँ जन एन्ड the locals हाम्रो अफिसियल ब्यान्डको अफिसियल च्यानल छ, त्यहाँ जानु होला। धन्यवाद। ठोक्दैछ केटाहरूले ड्याम किड्यामभित्र। ल यो चाहिँ हाम्रो भेन्यू रहेको छ, एकदम ठुलो स्पेस छ। अनि युरोप टुर मध्येमा अहिलेसम्मको एकदमै क्राउड चाहिँ अब माल्टामा थियो भने पोर्चुगलमा पनि अभियसली हुन्छ, ठिक छ यहाँ पनि। अनि भेन्यू पनि ठुलो छ, साउन्ड पनि दामी मिलाइसकेको छ, त्यही हो है। राइट गाइस, ल अहिले चाहिँ आमामा यो गल्ली त यार तपाईँलाई कहाँ देखे देखेको लाग्छ हेर्नुभयो भने। साउन्ड चेक भइरहेछ? ल ठिक छ ठिक छ। यो गल्ली चाहिँ आमा टक्कसँगले रेस्लिङतिर क्या हुन्छ नि, रेस्लिङको गल्ली जस्तो क्या, टाइप्सको क्या। अलराइट, ल अब चाहिँ लाग्दिएको है। यस्तै छ मेरो गेटअप चाहिँ है। हल्का आज चाहिँ वाइटी भरिदिएको होइन, अब हिँड्नु पनि लागेको त्यही हो। Let's go.
पक्का हुनु पऱ्यो नि, यत्रो चलपल दिइरहेछ।
आज त के साह्रो ह्यान्ची देखेको यसलाई, आज त दामी हान्ने हो। पोर्तुगलवासी नेपालीहरूसँग फाइनली हाम्रो आज भेट हुँदैछ। हामी हाम्रो सङ्गीतको मार्फत बोल्नेछौँ, एकअर्कामा कनेक्ट हुनेछौँ। के के हो ज्ञान दादा, हो नि है? यसलाई त आज त ओभर ह्यान्ची देखिँदैछ त हौ, एक्स्ट्रा ह्यान्ची यार।
रियाक्सन खिच्दैछु अहिले। रियाक्सन खिच्दैछु। ल त।
लाकडा।
How?
कस्तो भयो आज?
So was great.
दामी भयो।
Very supportive crowd. दामी लाग्यो। बेल्जियम पछि मलाई मजा आएको ठाउँ यहाँ हो पोर्चुगलमा।
है
Thank you so much everyone, जतिजना पनि आइदिनु भयो, एकदमै हामी आभारी प्रकट गर्न चाहन्छौँ। आभारी प्रकट चाहिँ धेरै धेरै।
अलराइट गाइस, ल अहिले चाहिँ हामी भर्खरै सो हाम्रो गिगहरू सबै सिद्धाएर आयौँ, एकदम टायर्ड। अनि त्यही माथि फोटो खिच्दा खिच्दा आज त सोमा स्टेजमा भन्दा बढी त ग्रिन रुममा पनि गलेको नि, त्यस्तै छ है। दामी भयो सो है। अहिलेसम्म मलाई पनि बेल्जियममा राम्रो लागेको थियो अहिलेसम्मको बबाल, तर त्यस पछाडि त्योभन्दा बबाल चाहिँ पोर्चुगलमा भयो, ओभर दामी भयो। अहिले चाहिँ ओभर टायर्ड छु, अहिलेको लागि चाहिँ सुत्नुपर्छ जस्तो लाग्दैछ मलाई। हेर्नुहोस् है। ल मेरो दाइ, गुड मर्निङ गुड आफ्टरनुन दुइटै है दाइ। अलराइट गाइस, ल अहिले चाहिँ हामी डिनर लन्च गर्नको लागि यो स्टेसन दार्जिलिङ रेस्टुरेन्ट बारमा आएको छौँ। अनि यहाँ चाहिँ खास खाना खान आएको, तर मैले चाहिँ यहाँ दामी कुरा देखिरहेको छु। मैले खाने कुरा यहाँ देखिरहेको छु कि नुडल्स थुक्पा सुक्पाहरू टाइप्सको, अलिकति नुडल्स पनि मोटो मोटो रहेछ कि। अब किमा नुडल्स र हट बोल थुक्पा पर्कमा खानु आँटेको है म चाहिँ यहाँ। ल यो मेरो पहिलो खाना नुडल्स, किमा नुडल्स लटपट। दाइ लिए ल।
ल मेरो अघि किमा नुडल्स खाइसकेर अहिले फेरि यहाँ थुक्पा आइरहेछ। जस हुन्थ्यो अगाइसकेको थियो, ट्राई मात्र हो, चेकिङ मात्र हो क्या भतिजा।
चेकिङ मात्र हो?
टेस्ट क्या, टेस्टिङ।
अनि रियल इटिङ चाहिँ कहिलेदेखि हो?
यो अहिले भर्खरै।
ए, अहिले भाइसँग बसिरहेको।
यो भाइ कस्तो ट्यालेन्टेड छ है, त्यो भाइ है, एकदम ट्यालेन्ट, एकदमै है।
ट्यालेन्टै ट्यालेन्टले भरिएको मान्छे हो नि।
तिमी कति वर्ष पुग्यो भाइ?
म 20।
तिमी कति वर्ष? तिमी पनि त
म 26 दाइ। ल यता पोर्चुगलबाट मेरो नयाँ सब्सक्राइबर
ल मैले भाइको यहाँ ऊ गरिदिँदैछु है। के अरे म्याङ?
MANNU Mannu होइन, अनि MYAN man,
MAN
double NU होइन, अनि स्पेस MYAN हो यो। ला डुवाइहाल्यो यसरी एड हेऱ्यो भने फेरि।
ल पैसा गयो है भाइको। तिमीले हानिसक्यो?
म त अस्ति हान्छ, म त हानिहाल्छु नि।
दाइले पनि भनेपछि मात्र हो नि फेरि।
तिम्रो चाहिँ एकदम हाम्रो भाइले चाहिँ तिम्रो ब्लग प्रत्येक ब्लग हेर्दो रहेछ क्या।
यो
यहाँ म्यासेज गरेको छ मलाई हेर्दै, यसो ब्लग हेरिसक्दैन भाइ भनेछ क्या।
ल ठिक छ, साउट आउट छ है, साउट आउट हाम्रो अंशुलाई।
ल
ल इद्रिको इदिङ्गो, ल अंशु इदिङ्गो है, साउट आउट छ यहाँबाट।
अंशुली इदिङ्गो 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 लिम्बू।
अब के हो नि त होइन, यस्तै त हो।
ठिक छ ठिक छ
thank you so much है, यहाँ दाइले खबर दिइसकेको छ मलाई।
है, मैले दिइसकेको छु भाइ।
ल अलराइट गाइस, ल यो चाहिँ खोइ पोर्चुगलको खोइ कुन बिचमा हो आइरहेको छौँ। एकदम निलो छ पानी। यहाँ आउँदैछौँ भनेर थाहा पाएको भए चाहिँ पुरै पौडी खेल्ने गेटअपमा आउँथ्यो होला। अब पौडी खेल्न नआए तापनि होइन, ठिकै छ। अहिले चाहिँ मैले दाइको चस्मा लगाइरहेको छु, त्यही हो। अहिले चाहिँ हामी त्यही हो सिजिङ्ग्रा भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ बिच रहेछ, अनि धेरै यहाँ पोल्यान्ड ए पोर्चुगलदेखिको बाहिरको मान्छेहरू पनि आउँदो रहेछ क्या यहाँ, यसो घाम ताप्नको लागि। हामी चाहिँ सकेन, ओभर घाम लाग्यो, अनि त्यही भएर यहाँ म त चिसो पानी खान आएको क्या। ल अहिले चाहिँ यहाँ व्यवस्था हुँदैछ हामी सबैको। भएर खाए केटा, युरोप टुर आएर दुब्लाइसक्यौँ हामी।
ल म हानिदिन्छु।
अम्बो केही नबोली हान्डेको सोच्ने नै होइन। प्रोटिन टोक्दा केटा monster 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 in Portugal. Alright guys, ल अहिले चाहिँ हामी त्यही हो मिट एन्ड ग्रिट कार्यक्रममा छौँ। अनि अहिले यहाँ फोटो सोटोहरू यसो हुँदैछ, गफसफ हल्का सबैजनासँग है। अनि हामीलाई यहाँ welcome पनि गरिसकेको छ। यो ठाउँको नाम के हो थाहा भएन मलाई होइन।
आरुस आरुस आरुस
नेपाली रेस्टुरेन्टै होला, आरुस हो, नेपाली रेस्टुरेन्ट रहेछ।
आरुस।
त्यही हो है अहिलेसम्मको अपडेट है गाइस। यो डिसको नाम के हो दाइ? यो डिस हजुर
High salad.
High salad दाइ लिउँ न।
म त एकदम भयो।
मलाई पनि भइसक्यो, हल्का भ्लगमा ल्याउनुको लागि मात्र हो। फोटो सेसन चलिरहेछ यहाँ भतिजको पनि। हेलो। अलराइट गाइज, ल we are back to room. ल म अहिले रुम ब्याक आइसकेको छु है। अनि आज एकदमै थकित, एकदमै टायर, एकदमै डुलियो। अब यहाँ पनि एकछिन रुममा केटाहरू ज्याम स्याम गर्ने भन्दैछ, यहाँ बसेर हल्का एकछिन चिलचिल गर्ने हो, त्यस पछाडि सुत्ने हो। त्यति हो आजको update. Update in the house, Manu man in the house, Manu man in Portugal. तपाईँहरूलाई पोर्चुगल कस्तो लागिरहेको छ भाइ? तपाईँ यार हुन त मैले त्यस्तो धेरै कभर गर्नु पाएको छैन, जति कभर गर्नु पाइरहेको छु यति नै हो है। अझै डिटेलली चाहिँ अझै हाम्रो जन एन्ड लोकल्सको हाम्रो अफिसियल च्यानल, ब्यान्डको अफिसियल भ्लग त्यहाँबाट आउँछ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ है। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है। Thank you, see you tomorrow. अहिलेको लागि चाहिँ हजुर दाइ। अलराइट, नमस्ते, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी फेरि पनि अर्को बिहान यहाँ ब्रेकफास्ट गर्दैछौँ, क्याफेमा आयो। अहिले चाहिँ तिनजना छौँ है हामी यहाँ। त्यही हो, आजको दिन सुरुवात यसरी हुन्छ हाम्रो। अफ्रिकादो। युरोप आएदेखिको त म त दुब्लाइरहेको छु यार, लेडिज एन्ड जेन्टलमेन। ल त साग पनि खा त भाइ। ल। ए, यसको खुट्टामा के भएछ यार? कपालै कपालले बाँधिरहेछ त यार खुट्टा त। अलराइट गाइज, ल अहिले चाहिँ हामी अहिले डिनर गर्न जाँदैछौँ होइन। ठाउँको नाम के हो त?
होइन, बेलभेट भन्ने ठाउँमा, बेलभेटमा चाहिँ अर्को।
बेलबेट भन्ने ठाउँमा दाइकै रेस्टुरेन्ट होला जहाँसम्म मलाई लाग्छ हो।
हजुर।
ओके, हाम्रो केन्द्र दाइकै रेस्टुरेन्टमा आज सायद आज हाम्रो पोर्चुगलमा, सायद होइन, आज हाम्रो लास्ट नाइट पनि हो। अनि भोलि बिहानै we are flying to Denmark, त्यही हो। राइट, ल आजको हाम्रो डिनरमा हल्का बिजी जेस्पर।
यो हेरेको।
Thank you. आम्मा। ओइ।
कस्तो दह्रो हानेको।
बिस्तारै हान्नु न, ठ्याक्क लाग्ने रहेछ क्या।
यस, विनर। के हो, डो पनि आउँछ के हो? ए होइन, होइन।
दुई बुल्सआई हानेर नि हारे यार।
होइन नि, देख्यौ काक्सको हनाइ।
एक दुईवटा मिस भयो।
सकेन भाइ काक्सलाई हराउनु।
त्यो लक हो।
लक हो। ल ल।
तपाईँ 7मा, म 8मा।
ऱ्याङ्किङ।
लोकल, यहाँको लोकल ऱ्याङ्किङमा चाहिँ त्यहाँ।
अनि
फर्स्ट त नि क्या 495 हानेको रहेछ।
ए हो। फेरि एकचोटि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना है। तपाईँको बर्थडे रहेछ ठ्याक्क आज, अब हामीलाई पनि जुर्यो, थाहा थिएन। हाम्रो दाइले चाहिँ हल्का सरप्राइज टाइप्सको हो कि के हो थाहा भएन होइन।
यो सरप्राइज।
ल तपाईँलाई पनि।
यो सरप्राइजमा तपाईँहरूले यो दिनुभएको माया छ नि, यो आजको यो मेरो बुढीको बर्थडे, यसपालिको बर्थडे चाहिँ विशेष यो वान्स इन अ लाइफ टाइम हुन्छ नि, यो यादगार रहनेछ। Thank you.
ल त, Thank you so much.
Thank you so much. Locals है।
ल भाउजू है। राइट, ल ल हाम्रो पोर्चुगलको अन्तिम नाइटको बेलामा दाइले केही भन्न आँटेको छ अरे भाइलाई।
See you in Ude toll.
के हो उदी भनेको चाहिँ?
उदय टोल गाइज, युडी गाइज। अनि यस्तो माइलाले त भाँचिदियो त, के हो आज फेरि?
आज भाँच्यो उसको?
भाँचिदियो अर्कोको।
ए हो, त्यो त्यस्तै हो मोन्स्टर। ल हाम्रो अब अर्गनाइजरलाई, ल मेरो दाइलाई नै सोध्छु केही भन्नु छ दाइ अब हामीलाई अन्तिम रातको बेलामा?
धेरै धेरै धन्यवाद भाइहरूलाई, मेरो तपाईँको अरू केही भन्नु छैन।
अलराइट गाइस, ल हामी चाहिँ अहिले सबै आज हाम्रो पोर्चुगलको लास्ट नाइट थियो, अनि हल्का यसो डिनर सिनर गरेको त ठ्याक्कै हाम्रो एउटा भाउजूको बर्थडे पनि रहेछ, अनि विस गर्नुपर्ने नै भयो। अनि अहिले हामी चाहिँ फर्किँदैछौँ। अब हामी चाहिँ रुम गएर प्याकिङ स्याकिङ गरेर सुत्छौँ होला। भोलि हाम्रो 11 बजीको फ्लाइट छ डेनमार्कको, तर 8 बजीतिर नै हामीलाई एयरपोर्ट पुग्नुपर्ने हुन्छ, त्यही भएर गएर प्याकिङ गरेर सुतिहाल्ने त्यही हो। भयो दाइ। पोर्चुगल आउनु पनि धेरै रमाइलो भयो यार। सबै मान्छेहरूसँग भेटघाट भयो, धरान जस्तो भाइब भयो क्या, आफ्नै घरमा छु जस्तो। तर के गर्नु अब यो ठाउँ छोडेर जानै पर्छ, त्यही भएर। दाजुहरू गुड मर्निङ है। अब हामी चाहिँ दाइहरूसँगै ट्राभल गर्नु लागेको हो, दार्जिलिङ पो भन्न आँटेको छु, डेनमार्क। अनि दाइहरू नै हो हाम्रो डेनमार्कको चाहिँ अर्गनाइजरहरू, होइन त दाइ? के के हो? खोइ हाम्रो अर्को दाजु चाहिँ?
ए, आउनुहुन्छ। हाम्रो साउन्ड पनि यहाँ यसरी प्याक भइसकेको छ। ओभर चिसो चिसो परिसकेको छ यहाँ पनि, त्यो पनि समुद्रको छेउमा भएर होला I guess.
आज यस भाइको भ्लगमा पनि अटाउनु भयो हामी।
अलिअलि। अहिले यो त मेरो भ्लग हो, ब्यान्डको भ्लगमा फाल्टै छ अब। दाइ, गुड मर्निङ।
मर्निङ भाइ। सुत्यो नि, सुत्यो नि।
मजाले दाइ, एकदम। हजुर। दाइको कपाल पनि लामो पो रहेछ त।
हो, हिजो त मैले माथि बाँधेको थिएँ नि त। है।
मन चसक्क हुँदो रहेछ केटाहरू त।
फेरि भेटौँला नि छिटै।
फेरि भेटौँला एकदम, अफकोर्स।
होइन?
भेट्नै पर्ने हुन्छ।
अब जिमबाट अब डेली लाइफमा फेरि, होइन?
फेरि डेली लाइफ स्टार्ट।
जिम चाहिँ गर्नु पऱ्यो है। हामी आएदेखिको तिम्रो सेप बिग्रिरहेछ।
दुब्लाइसक्यो।
See you soon, ल।
See you, see you.